प्राङ्गणमा नवनिर्मित श्री गणेश मन्दिरको समुद्घाटन कार्यक्रम पनि रहेको छ।
ललितपुरको आयोजनामा र एभरेस्ट ब्याङ्क लिमिटेडको सहयोगमा धनुषा जिल्लाका महिलाहरूलाई बैंकिङ तथा वित्तीय साक्षरता सम्बन्धी एक दिने तालिम राजस्व कार्यालय जनराष्ट्रिय लोन दिवस 2081 सोमबारका दिन समस्या वार्ताको माध्यमबाट समाधान।
मानिसहरूले यहाँको कार्य, यहाँका व्यवसाय कसरी फस्ट्याउँछ। भर्खरै हाम्रो महासचिवले प्रतिवेदन पढ्दाखेरि 100 देखि 150 यहाँ हामीले झै झगडा पञ्चायत गरेको छु भनेर उहाँले प्रतिवेदनमा दिनुभएको छ। यो 150 प्रतिवेदन हाम्रो हो, जुन हामीले माइनेटिक एउटा निवेदन सानो शुल्क लिएर, जुन पहिलेदेखि निर्णय छ, एउटा तपाईँले कुनै व्यवसायमा समस्या भयो भने हामीले एउटा निवेदन लिएर एउटा सानो शुल्क लिएर उहाँको पर पञ्चायत हाम्रो टिम गठन भएको छ, त्यसले गर्ने हो। त्यस्तो शुल्क लिएर हामी 150 गरेको। तर मलाई लाग्छ यो 1.75 वर्षको कार्यकालमा मैले 1000 व्यवसायको समस्या समाधान गरेको हो, जसको बिना निवेदन। साथै आउने दिनमा पनि कुनै व्यवसायीलाई कहीँ कुनै खाँचो छ भने हामीले हाम्रो बोर्डको सबै साथीले एकदम तत्पर रहेर गरेको छ, आउने दिनमा पनि गर्छ। र यो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएकोमा हाम्रो प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री मान्य रघुवीर महासेठजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँले खास मैले उहाँलाई अनुरोध गरेको थिएँ 13 गतेको लागि, तर उहाँ 13 गतेको हाम्रो केही कारणवश यो कार्यक्रम हाम्रो 2 गतेको सर्यो। फेरि मैले उहाँलाई पत्र पठाएँ कि हाम्रो 2 गते कार्यक्रम सरेछ, उहाँ 2 गतेको कार्यक्रममा आज फुल समय दिनुभएको फुल रूपले उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले सम्पूर्ण हाम्रा पूर्व अध्यक्ष, पत्रकार महासङ्घका अध्यक्ष लगायत सम्पूर्णमा आफ्ना व्यस्त समयका बाद भी बसिराख्नु भएकोमा उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
संघको कार्यालय भवनमा 2082 साल 6/21 गते जनकपुरधाम सुन चाँदी बजारमा यस संघका अध्यक्षमाथि प्रहरीद्वारा गरिएको दमन तथा साङ्घातिक हमला विरुद्धमा शान्तिपूर्ण आन्दोलन स्वरूप नगर परिक्रमा गरी विरोध र्याली कार्यक्रम गरियो। यसै मिति 2082 साल 8 महिना 8 गतेमा ई सेवा तथा जनकपुरधाम उद्योग वाणिज्य संघको सहकार्यमा जिल्ला ट्राफिक कार्यालय धनुषालाई ब्रेकर बोर्ड हस्तान्तरण कार्यक्रम गरियो।